गएको हप्ता हामीले असार 15 मनायौं। असार 15 नेपालीहरूको दही चिउरा खाने दिन हो। व्यवसायीहरूका अनुसार असार 15 को एक दिनमा मात्र राजधानीमा करिब 15 करोड रुपियाँको दही बिक्री भएको छ। यो तथ्याङ्कले देखाउँछ नेपालको दही बजार बिस्तारै बिस्तारै विस्तार हुँदै गइरहेको छ। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई स्वागत छ।
Presented by Sunrise Bank Limited, हामी सँगसँगै।
देशमा काम छैन भन्दै सयौं युवाहरू विदेशी रहेका छन् हरेक दिन, अनि देशभित्रका युवाहरू के गर्ने होला भन्दै भौतारिरहेका छन्। तर स्थिति कस्तो बनेको छ भने दर्शकवृन्द, हामीले देशमै भएका साना साना व्यवसायहरूलाई वास्तै गर्न छाडेका छौँ। पछिल्लो समयमा तिब्बतबाट नेपाल भित्रिएको एउटा खानाले अहिले राजधानीमा तहल्का मचाइरहेको छ, जसबाट तपाईँ हामी बेखबर हुन सक्छौँ। आजभोलि काठमाडौँमा एउटा व्यवसाय निकै फर्स्ट आएको छ। तिब्बतबाट नेपालमा भित्रिएको यो व्यवसायले हाल दैनिक हजारौं मानिसहरूको भोक मेटाएको छ, व्यवसायका रूपमा पनि खाजाका रूपमा पनि। दर्शकवृन्द, यो अरू केही नभएर काठमाडौँका अधिकांश युवा युवतीको रोजाइमा पर्न सफल छिटो छरितो खाजा लाफिङ हो। तपाईँ बौद्ध क्षेत्रमा यदि एकछिन डुल्नुभयो भने त्यहाँ युवा युवती मात्र होइन, ससाना केटाकेटीदेखि वृद्ध वृद्धा समेत लाफिङकै स्वाद लिइरहेको पाउनुहुन्छ। युवतीहरू त झन् आफ्नो प्राणप्रिय पानीपुरी र चटपटे समेत भुल्न तयार छन् लाफिङकै लागि। आखिर के होला त लाफिङ? किन आजभोलि भोक लागेका जमात यसैको पर्खाइमा हुन्छन्? कस्तो छ यो व्यवसायमा आम्दानी? आउनुहोस् यसका बारेमा एकैछिन चर्चा गरौँ। लाफिङ वास्तवमा एउटा तिब्बती खाजा हो। तिब्बतको आम्दो जातिका मानिसले यसलाई घरासी खाजाको रूपमा सर्वप्रथम बनाएका थिए। तर पिरो, अमिलो अनि बिल्कुल भिन्नै प्रकृतिको स्वादले यस खाजालाई निकै छोटो समयमा व्यावसायिक रूप लिन सहज बनायो। नेपालबाट व्यापारको सिलसिलामा तिब्बत गएका नेपाली व्यापारीहरू पनि बिस्तारै लाफिङकै स्वादबाट मन्त्रमुग्ध भएछन्। त्यस्तै तिब्बतबाट नेपाल व्यापार गर्न आउने तिब्बती व्यापारीहरूले नेपालमै पनि लाफिङ खोज्न थालेपछि यसलाई व्यावसायिक रूपमा नेपालमा सुरु गराइयो। विगत करिब 15 वर्षदेखि नेपालमा सुरु भएको ठानिएको यो व्यवसायले हाल ठुलो बजार ओगट्दै गएको छ। तपाईलाई सुन्दा अचम्म लाग्ला दर्शकवृन्द, तर यो एउटा यथार्थ पनि हो कि लाफिङले खाजा व्यवसायमा काठमाडौँको प्रिय मानिने मोमोलाई समेत निकै ठुलो चुनौती दिइरहेको छ। सामान्यतया लाफिङ बनाउन मैदाको पिठो, टिमुर, अदुवा, नुन, धुलो खुर्सानी, तिल लगायतका चिजहरूको प्रयोग गरिन्छ। झोलसहित वा झोल रहित गरी दुई भिन्न प्रकारमा खान सकिने यस खाजा पूर्ण रूपमा शाकाहारी खाजा हो। तर झोल सहितको लाफिङमा भने स्वादका निम्ति लसुन हाल्ने गरिन्छ। स्वास्थ्यको दृष्टिकोणमा पनि फाइदाजनक नै मानिएको छ लाफिङलाई। प्रति कचौरा जम्मा 40 रुपियाँ मात्र पर्ने भएकोले अधिकांश स्कुल कलेजका विद्यार्थीहरू यसप्रति आकर्षित भएका हुन्। बौद्धमा रहेको एमी लाफिङ सेन्टरले यसैको पुष्टि गर्दछ। दैनिक करिब 1000को सङ्ख्यामा ग्राहक आउने यस लाफिङ सेन्टरमा कर्मचारीसँग बोल्ने फुर्सद पनि छैन। 7 जना कर्मचारी रहेको यस लाफिङ सेन्टरमा दैनिक करिब 40,000 रुपियाँको व्यापार हुन्छ। स्कुल तथा कलेज ड्रेसमा युवा युवतीहरू समूह बनाएरै आउने गरेका छन्। बौद्ध क्षेत्रका अधिकांश लाफिङ सेन्टरका मुख्य ग्राहक नै यिनै युवतीहरू हुन्। यस्तै चिनिया मसला प्रयोग गरिने हुनाले भारतीय पर्यटकले समेत यस खाजाको स्वाद लिने गरेका छन्। साँच्चै हो दर्शकवृन्द, तपाईँ हामीले नदेखेर मात्रै हो, थोरै लगानीमा मनग्गे आम्दानी गर्न सकिने व्यवसाय नेपालभित्रै पनि प्रशस्त छन्। खालि खोज्ने र देख्ने आँखाको मात्र फरक हो। पछिल्लो समयमा युवा युवतीहरूमाझ अत्यन्तै लोकप्रिय बनिरहेको लाफिङको व्यावसायिक सम्भावना पनि निकै ठुलो छ।
बौद्ध स्तूपा परिसरमा रहेको भी लाफिङ सेन्टरका सञ्चालक पाटन तथा किर्तिपुर क्षेत्रबाट युवतीहरू समूह बनाएर नै आउने गरेको बताउँछन्।
दुबईको म्याकडोनाल्डमा खाना बस्न सुविधासहित मासिक नेपाली 35,000 रुपियाँसम्मको जागिर पाउँदा पनि नगएका उनले स्वदेशमा नै आफ्नो सिपको उपयोग गर्दै राम्रो आम्दानी गर्न पनि सफल भएका छन्। भी लाफिङ सेन्टरका सञ्चालक आफ्नै शब्दमा यस्तो भन्छन्।
मलाई एकचोटि अपर्च्युनिटी पाएको थियो तपाईँको दुबईमा म्याकडोनल्डमा, अनि मलाई इन्टरभ्यूको लागि बोलाएको थियो। अनि मैले इन्टरभ्यू पास गरेँ र फाइनल भयो र मन्थली स्यालेरी नेपाली 35,000 खाएर बसेर भनेर मलाई अफर आएको थियो। बट मैले त्यो चाहिँ नगरेको, किनकि अब यहाँ भयो भने त गुहार्यो भने आमा हुन्छ, बुवा हुन्छ, आफन्त हुन्छ, उहाँ त मेरो कोही हुँदैन।
एक बटुका लाफिङ बेचे बापत करिब 50% नाफा हुने अनुमान लगाउन सकिन्छ। यसको मतलब धेरै विस्तार भइ नसकेको लाफिङ व्यवसाय मार्फत आम्दानी गर्न सकिने ठाउँ पनि प्रशस्तै रहेको छ।
40 रुपियाँ हो होइन, अब 40-40 रुपियाँ गरेर पनि तपाईँको सेभिङ भइरहेछ। अनि एउटा भनाइ छ नि, थोपा थोपाले समुद्र बन्छ भनेर। अनि त्यही
दर्शकवृन्द, तपाईहरूलाई हामी यो पनि बताइदिउँ कि लाफिङको माग धेरैजसो काठमाडौँका चिनिया रेस्टुरेन्टमा रहेको छ। त्यस्ता ठूला ठूला रेस्टुरेन्टले विभिन्न लाफिङ सेन्टरबाट लाफिङमा प्रयोग हुने रोटी खरिद गरेर 100 गुणा बढी मूल्यमा ग्राहकलाई पस्कने गरेका छन्। करिब 20 भन्दा बढी स्वादमा बनाउन सकिने तथा मोमो, चाउमिन जस्तो नबिग्रिहाल्ने भएकाले रिस्क पनि ज्यादै नै हुँदछ। झोल बिनाको लाफिङमा त झन् बिग्रने सम्भावना नै हुँदैन, तर झोलसहितको लाफिङमा भने लसुनको प्रयोग गरिने हुनाले बिग्रने सम्भावना रहेको उनै सञ्चालकको भनाइ छ।
अचारमा तपाईँले अचार प्लेनली राख्नुभयो भने तपाईँको त्यो अचार बिग्रिँदै बिग्रिँदैन। तर तपाईँले त्यो अचारमा नुन हालेर राख्यो या गार्लिक हालेर राख्यो भने बिग्रिन्छ। तपाईँको खाना मेन बिगार्ने भनेको गार्लिक हो।
सेतो र पहेँलो गरी दुई थरीको हुने लाफिङमा सेतोलाई परम्परागत मानिन्छ भने पहेँलोलाई खानायोग्य रङ मिसाएर बनाइएको हुन्छ। 8 किलो मैदाले करिब 250 बटुका लाफिङ बनाउन सकिन्छ भने सामान्यतया 150 जना ग्राहक बौद्ध क्षेत्रमा कहिल्यै छुट्दैनन्। बानेश्वर लगायतका क्षेत्रमा पनि हालैको दिनमा ग्राहक बढेको देख्न सकिन्छ। जिन्दगीमै पहिलोचोटि लाफिङको स्वाद लिइरहेकी एक युवती आफूलाई यो खाजा निकै मन परेको बताउँछिन्।
फर्स्ट टाइम खाएको हो, अहिले सबैको मुखमा त्यही लाफिङ भनेको सुनेर अनि त्यही स्वाद पाउनको लागि खाएको, एकदम मिठो लाग्यो।
त्यस्तै आफूले दोस्रो पटक खाएको बताउने एक महिला आफूलाई सुक्खा भन्दा झोल नै ज्यादा मनपर्ने बताउँछिन्।
मिठो भएर त फेरि पछि खान आएर मिठै लाग्यो, टेस्ट मिठो छ, झोलै मिठो लाग्यो।
मोमो, चाउमिन तुलनात्मक रूपमा महँगो पर्ने भएकाले तथा आफूसँग भएको खर्चले मजाले खाजाको तलतल मेट्ने भएकाले पनि लाफिङ नै आफ्नो रोजाइमा पर्ने गरेको युवाको भनाइ छ।
रिजनेबल प्राइस छ। अब आफूसँग पैसा कम भएको बेलामा अथवा लिमिटेड ठाउँ भएको बेलामा आएर खान सजिलो हुन्छ। अनि अमिलो, पिरो अनि सबै लाइक फ्लेभर्सहरूको कम्बिनेसन छ। म यहाँ दुई तिनचोटि आइसकेको छु खानालाई। प्राइस अनुसारको राम्रो पनि छ, मिठो पनि हुन्छ, त्यही भएर।
यसको टेस्ट एकदमै मिठो छ, यो सस्तो पनि छ र खान पनि मान्छेहरूले धेरै नै रुचाउँछन्।
चाउमिन मोमोहरूभन्दा धेरै सस्तो छ, त्यही भएर सस्तो पनि छ, 40 रुपिज प्लेटको, मिठो पनि हुन्छ।
अब लाफिङ पहिल्यै रेडी गरेर राख्दो रहेछ अनि अर्डर गर्ने बित्तिकै उनीहरूले बनाएर दिँदो रहेछ। जस स्वाद चाहिँ ठिकै लाग्यो।
तर अरूले भनेको सुनेकै भरमा एकचोटि चाखिदिउँ न त भनेर बौद्ध छिरेका एक युवालाई अहिले लाफिङको लत नै परेको छ।
बौद्ध जाने भन्दा बित्तिकै त्यहाँको मेन क्रेज भनेको नै लाफिङ बनिसकेको छ क्या। त्यही भएर म जब फर्स्ट टाइम बौद्ध आएँ त्यसपछि लाफिङ नखाई मलाई जाने मन लागेन। जब खाएँ नि I am addicted के, म धेरै पटक आइसकेँ।
राजधानी बाहिर स्थापना गरी निकै चल्न सक्ने सम्भावना रहेको यस लाफिङ व्यवसायले आगामी दिनमा नेपाली खाजा संस्कृतिमा व्यापक परिवर्तन गर्न सक्छ। विशेष लाफिङ सेन्टर सञ्चालन गरेर मनग्गे आम्दानी लिन सकिन्छ भने किराना पसलसँग पनि यसलाई साइड बिजनेस बनाउन सकिने भएकाले रिस्क मिनिमाइज सहजै गर्न सकिन्छ। तपाईँ पनि यदि व्यापार गर्ने सोचमा हुनुहुन्छ भने थोरै लगानीबाट धेरै आम्दानी गर्न सकिने यो व्यवसायमा हात किन नहाल्ने? तपाईँको गाउँघर, सहर जता सम्भव हुन्छ त्यहीँबाट पहल गरिहाल्ने कि?
अहिले धेरै युवा युवतीहरू आफ्नै देशमा होटलमा काम गर्न, भाँडा माझ्न, कस्टमरलाई सर्भिस गर्न लजाउँछन्, धकाउँछन्, तर त्यही काम विदेश पुगेर भने मजाले गर्छन्। के यी युवालाई चाहिँ यस्तो काम गर्न धक लागेनछ?
जे होस् अप्ठ्यारो मान्दिनँ, आफ्नो इगोहरू छ, जति पनि एटिट्युडहरू छ त्यो सबलाई तल राखेर नै काम गरिरहेको छु। किनकि मलाई भाँडा धुन अप्ठ्यारो लाग्दैन, किनकि म भाँडा धोएर म मान्छे सानो हुने होइन क्या।
वेटर गरेर सर्भिस गरेर म वेटर हुने होइन, म मान्छे सानो, लाइक काम ठुलो सानो लाग्दैन मेरो विचारमा।
दर्शकवृन्द, तपाईँ हामी मध्ये धेरैलाई लाग्छ व्यवसाय भनेको त लाखौँ करोडौँ रुपियाँ लगानी गरेपछि मात्र गर्ने हो, तर त्यस्तो होइन रहेछ दर्शकवृन्द। यी युवाले जम्मा 40,000 रुपियाँ लगानी गरेर यो व्यवसाय सुरु गरेका हुन्। 40,000 रुपियाँ लगानी गरेर के नाफा कमाउन सकिएला त?
इन्भेस्टमेन्ट पनि धेरै जान्दैन, तर मेहनत चाहिँ धेरै गर्नुपर्छ भने जस्तै हो। अनि तपाईँको मोमो, थुक्पा, चाउमिनमा चाहिँ कस्तो हुन्छ, त्यो रेस्टुरेन्ट लाइनमा पर्छ र हाम्रो पनि रेस्टुरेन्ट लाइनमा, तर त्यो लाइनमा चाहिँ तपाईँको मोमोहरू चाहिँ तपाईँको अब 50 रुपिस पर्छ भने मैले यताउति गर्दा बनाउनु मलाई मेरो आफ्नै इन्भेस्टमेन्ट 50 रुपिस पर्छ भने मैले 100मा बेचेँ भने मेरो प्रफिट भनेको तपाईँको 50 रुपिस हुन्छ, त्यसमा हाम्रो डबल हुन्छ।
लाफिङ खाजा पछिल्लो समयमा काठमाडौँमा पपुलर पनि बनिरहेको छ। यसमा व्यावसायिक सम्भावना पनि छ, तर स्वास्थ्यको दृष्टिकोणले चाहिँ लाफिङ कस्तो खाजा होला?
हामीले यो यहाँ टिम्बुर युज गर्छ, टिम्बुर हेल्दीमा जान्छ। हजुरको मैदा फ्याट्सले गर्दा उहाँ फ्याट्समा पनि हेल्दी नै हो, अनि लिमिटेड मैदा हुन्छ। अनि तपाईँको अर्को युज हुने भनेको हामीले सफाइ पानी युज गर्छ, मिनरल वाटर नै युज गर्छ सुपको लागि, अनि हेल्दी छ।
केही हजार रुपियाँ लगानी गरेर केही लाखको आम्दानी गर्न सकिने अवसर लाफिङ व्यवसायमा मात्र होइन दर्शकवृन्द, पछिल्लो समयमा राजधानीमा लोकप्रिय बन्दै गइरहेको लस्सी व्यवसायमा पनि छ। तपाईहरुलाई आज हामी यस्तो एउटा रिपोर्ट देखाउँछौँ, त्यसपछि सम्भवतः तपाईले पनि भन्नुहोला अब म लस्सी मात्र खाँदिनँ, व्यवसाय पनि सुरु गर्छु।
यो असन इन्द्रचोक आकाश भैरव मन्दिर तल रहेको मिठो लस्सी पसल हो। 7 वर्ष अघि निकै सानो लगानीमा सुरु गरिएको यो लस्सी पसलले आज दैनिक 800 देखि 900 कप लस्सीसम्म बेच्ने गरेको छ।
आम्दानी त राम्रै छ, 6-7 वर्ष भयो। अब यहाँको मिठो लाग्छ मान्छेहरूलाई अलि, त्यही भएर धेरै फाइदा छ नि। अब कोक सोक खानुभन्दा पनि यो लस्सी खानु त धेरै फाइदा छ नि। केही नभए पनि अब तपाईँको 800-900 कप जान्छ।
यो पसलमा सानो कप लस्सीको 40 तथा ठुलो कप लस्सीको 70 रुपैयाँ पर्दछ। साधारणतया सानोभन्दा ठुलो कप लस्सी ज्यादै बिक्री हुने गरेको छ। यस्तै यो जनकपुर दही लस्सी भण्डारमा पनि दैनिक 800 कपकै हाराहारीमा लस्सी बिक्री हुने गरेको छ। मिठो लस्सी पसलकै छेउछाउ भए पनि एकअर्काको व्यवसायमा कुनै असर परेको छैन। दुवैका आफ्नै ग्राहक छन्। त्यहाँ पुगेर झट्ट हेर्दा भिड धेरै भएर ग्राहक बाँडे जस्तै देखिन्छ। सुरुमा जनकपुरबाट प्रचलनमा आएको लस्सी अहिले देशव्यापी भएको छ। खासमा लस्सी भनेको दही केरा मिसाएर खानु हो, तर आजकल दहीमा खुवा, किसमिस, काजु, बदाम समेत हालेर बनाइने गरिएको छ। लस्सीलाई चिसो बनाउन आइसको पनि प्रयोग गरिन्छ। कतिपय लस्सी पसलले त पेडा लगायत मिठा मिठा मिठाईहरू समेत हालेर लस्सी बनाउने गरेका छन्। लस्सीको स्वाद लिनलाई कुनै रोकटोक छैन। के बालक, के वृद्ध, के युवा, के युवती, चाहे स्कुलका चाहे कलेजका, चाहे जोडी चाहे बिजोडी, सबै उमेर, सबै क्षेत्र, सबै लिङ्गका मानिसको गर्मीमा पहिलो रोजाइ लस्सी नै हो। विशेषतः 20 देखि 25 वर्षका युवतीहरू लस्सीका ठुलै फ्यान निस्किए। अझ हामीले त पर्यटकहरू समेत लस्सीकै स्वादमा रमाई रमाई मजा लिइरहेको फेला पार्यौं। यी पर्यटक जोडी त झन लस्सीको स्वादको साथमा चखेवा झैँ पो रमाउँदै थिए त। पानी परेको समयमा व्यापार केही नसुस्ताउने पनि होइन, तर पनि चाहे पानी परोस् चाहे अफ सिजन नै किन नलागोस्, दैनिक 200-300 कप त जान्छ जान्छ। सिजनमा त भन्नै परेन, लस्सी पसलका कर्मचारीलाई एकछिन फुर्सद हुँदैन, गिलासमा हालेको हालै हुन्छन् उनीहरू। एकजनाले कहिलेकाहीँ 2 कपसम्म लस्सी खाने गरेको समेत देखियो। अब एकैछिन यसको मनी टक्सतिर लागौँ। दैनिक करिब 800 कप लस्सी बिक्री हुँदा यो पसलबाट दैनिक करिब 40,000 रुपैयाँ भन्दा बढीको लस्सी बिक्री भइरहेको छ। भनिन्छ लस्सीमा करिब 40% भन्दा बढी नेट प्रफिट मार्जिन छ। यो हिसाबले सिजनको बेला यो पसलबाट दैनिक करिब 16,000 र मासिक करिब 5 लाख रुपैयाँ कमाई भइरहेको छ। यस्तो पसल खोल्न 2 लाख रुपैयाँको लगानी पनि पर्याप्त हुन सक्छ। अब 2 लाख रुपैयाँको लगानीमा मासिक 5 लाख रुपैयाँ कमाउन सकिन्छ भने अरू के चाहियो र?
दर्शकवृन्द, हामीले व्यावसायिक सम्भावना पनि देखायौँ, कति लगानीमा व्यवसाय सुरु गर्न सकिन्छ त्यो पनि देखायौँ, अनि त्यसबाट कति नाफा गर्न सकिन्छ त्यो पनि देखायौँ। यी रिपोर्टहरू हेर्दा हाम्रा दर्शक महानुभावहरूलाई लाग्दो हो, ओहो व्यवसाय त सजिलै सुरु गर्न सकिन्छ, तर त्यस्तो होइन दर्शकहरू। भनिन्छ नि, घिउ र भात खाँदा त कुक्क कुक्क लाग्छ, व्यवसाय गर्न सजिलो त कहाँ छ र। यदि तपाईँ पनि व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने यी टिप्सहरूलाई सधैँ ध्यान दिनुहोस्।
उद्यमीले जान्नै पर्ने 5 कुराहरू। 1. बजारले के खोजिरहेको छ पत्ता लगाउने। उद्यमीसँग सबै समस्याहरूको समाधान छ भन्दैमा बजारले त्यसैलाई मान्नुपर्छ भन्ने छैन। वस्तु उत्पादन गर्न नसकेर उद्यम असफल हुने होइन, बजार बनाउन नसकेर उत्पादन असफल हुने हो। उत्पादनलाई यस्तो बनाउनुहोस् जुन मानिसले खोज्छन्। जब तपाईँ आफूसँग केही ठूलो समस्याको समाधान छ भनेर सोच्नुहुन्छ, त्यसबेला समस्या भोगिरहेकाहरूको कुरा सुन्नुहोस् र उनीहरूकै सल्लाह अनुसारको समाधान खोज्नुहोस्। 2. काम सरल गर्ने तर सोच फराकिलो राख्ने। जटिल समस्याको सरल समाधान खोज्ने काम नै उद्यमशीलताको आधार हो। त्यसकारण कुनै समस्याको समाधान खोज्नु वा नयाँ प्रविधि पत्ता लगाउनु अघि कुनै खास ठाउँका प्रयोगकर्ताको सन्तुष्टिलाई लक्ष्य बनाउनु पर्छ। तर त्यो प्रविधि भविष्यमा संसारका असंख्य प्रयोगकर्ताहरूमाझ पुग्न सक्छ भन्ने सोच लिनुपर्छ। जस्तो कि गुगल म्यापले स्थानीय आवश्यकताहरूलाई सम्बोधन हुने गरी साधारण काम गरेको हो, तर यो सेवालाई पूर्णता दिन अत्याधिक लगानी र जनशक्तिको आवश्यकता पर्दथ्यो, जुन काम उसले पुरा गरेरै छाड्यो। 3. काममा इमान्दार मानिस राख्ने र परेको बेला आफ्नै साथीलाई पनि निकाल्न सक्ने। कम्पनीको प्रगतिमा बलिया खम्बा बन्न तयार सहकर्मीलाई मात्रै स्वागत गर्नुहोस्। साथीहरू मिलेर कम्पनी खोल्नु भएको छ भने साथीहरू बीचको सम्बन्धले कम्पनीको उत्पादनलाई लाभ गर्छ कि हानि त्यो पनि सोच्नुहोस्। पछि आपसमा कुरा नमिलेर छाड्नुभन्दा सुरुमै गम्भीर कुराकानी गर्नु बेस हुन्छ। 4. आफ्नो काम र स्वास्थ्य बीच सन्तुलन राख्ने। काम गर्दा आफ्नो स्वास्थ्यको ख्याल नगरेमा पछि गएर समस्या पर्न सक्छ। उद्यमीले चाहिने भन्दा धेरै काम र कम आराम गरेमा स्वास्थ्य नाजुक हुने समय पनि आउन सक्छ। काम गर्दा कुन समयमा विश्राम चाहिन्छ भन्ने आफैले थाहा पाउनु पर्दछ। 5. आवश्यक पर्दा परामर्शदाताको सहयोग लिने। कुनै उद्यमीहरूले कुनै कुरा आफैलाई थाहा छ जस्तो गर्छन् अथवा उनीहरू आफूसँग अरूको मद्दत लिने समय नै छैन जस्तो गर्छन्। तर सफल उद्यमीले त्यसो नगरी परामर्शदाताको सल्लाह सुन्नुपर्छ। उमेर र अनुभवले वरिष्ठ या कनिष्ठ जे भए पनि परामर्शदाताहरू पछि आउने समस्या र समाधानको उपायबारे जानकार हुन्छन्।
दर्शकवृन्द, एउटा कुरा फेरि पनि दोहोर्याउँ, जति सजिलो गरेर हामीले व्यवसायलाई खोतल्ने प्रयास गरेका छौँ, नाफा देखाइरहेका छौँ, लगानीको बारेमा चर्चा गरिरहेका छौँ, खासमा व्यवसाय सुरु गर्दा त्यति सजिलो नहुन सक्छ, किनकि हरेक व्यवसायका आफ्ना आफ्नै सम्भावना र चुनौतीहरू आफैमा लुकेको हुन्छ। फेरि भनिन्छ नि दर्शकवृन्द, घिउ र भात खाँदा त कुक्क कुक्क लाग्छ भने व्यवसाय गर्न त कहाँ सजिलो हुन्छ र। आजलाई बिदा दिनुहोस्, नमस्ते।